हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज चाहिँ हाम्रो खुरेस र खुरनिकाको बिचमा फरक छ। यसमा चाहिँ भिडियो एकदम इम्पोर्टेन्ट छ, यो ग्रामर इम्पोर्टेन्ट छ। पहिलो कुरा यो ग्रामर एकदम इम्पोर्टेन्ट छ र तपाईहरुले चाहिँ यसलाई बुझ्नु पर्ने हुन्छ। खुरेस र खुरनिकाको फरक छ। यसमा चाहिँ इक्जाममा तपाईहरुको ग्रामरको रूपमा यसमा क्वेसन आउँछ र तपाईहरुले यसलाई विशेष रूपमा बुझ्नुपर्ने हुन्छ है। तपाईहरुले चाहिँ टाइमको ख्याल गरेर भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न होला भन्न चाहन्छु। अनि तपाईहरुले चाहिँ यो कुराहरू चाहिँ लेखेर हुन्छ अथवा के बुझेर है तपाईहरुले पढ्नु होला भन्न चाहन्छु। केही छैन साथीहरू, भिडियो सुरु गरौँ। के छ भन्दाखेरि हामीले चाहिँ खुरेस भनेको के त त्यसैले भन्छ यसलाई। खुरेस भनेको हामीले नेपालीमा त्यसैले भन्छौँ र खुरनिका भनेको त त्यस कारणले अथवा त्यस कारणले भन्दा पनि हुन्छ, त्यसैले त्यस कारणले। यसमा चाहिँ फरक छ। दुईवटामा चाहिँ अप्सनमा आउँदाखेरि हामीले चाहिँ एउटै एउटै जस्तो लाग्छ, तर यसमा चाहिँ फरक छ है। र बुझ्नुपर्ने हुन्छ। बुझ्यो भने तपाईँहरूले जस्तो क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। हाम्रो खुरेस है, खुरेस भनेको त्यसैले, यो चाहिँ आस अस ग्रामरको के त जस्तो कि सर्ट फर्म भनेको हाम्रो यसो आस अस भन्छ है। यसको सर्ट फर्म भनेको आस अस खुरेस र यसको सर्ट फर्म भनेको निक्का हुनिका भन्छ यसलाई है। निक्का हुनिका भनेको त निक्का हुनिका एको कारणले सर्ट फर्म है। खुरेस भनेको यस आस अस जस्तै सेम ग्रामर हो यो पनि है। र खुरनिका भनेको यो खुरनिका भनेको पनि निक्का हुनिका जस्तै सेम ग्रामर है यो पनि। ल बुझ्नलाई सजिलो छ, यसरी बुझ्यो भने चाहिँ बुझ्नुहुन्छ पक्कै पनि तपाईँहरूले। ल साथीहरू सुरु गरौँ भिडियो। हामीले चाहिँ पहिले केसको हेर्छौँ भन्दाखेरि खुरेसको है। खुरेसको के छ भन्दाखेरि हेर्नुहोस् त, एक नम्बरमा के छ भन्दाखेरि यसमा सेम खुरेसको बुझ्नु भएको छ भने यसलाई चाहिँ बुझ्न सजिलै हुन्छ है। र यस खुरनिका बुझ्नु भएको छ भने यसको बुझ्न सजिलो हुन्छ। दुई वाक्यहरू मध्ये है, दुईवटा वाक्यहरू मध्ये एउटा वाक्य है, एउटा वाक्यमा के त कारणलाई देखाई अथवा कारण आएर दोस्रो वाक्यमा है, दोस्रो वाक्यको के त नतिजा है, नतिजा प्रस्ट्याउने बेलामा है, प्रस्ट्याउने बेलामा अथवा आउने बेलामा चाहिँ यसको प्रयोग गरिन्छ है, यसको पछाडि लगाइन्छ भन्छ। कति बुझ्नुभयो? दुई वाक्यहरू है, दुई वाक्यहरू मध्ये पहिलो वाक्यमा कारण, दोस्रो वाक्यमा के त नतिजा है, नतिजा आउँछ भने प्रस्ट्याउने बेलामा चाहिँ त्यसको पछाडि यसको प्रयोग गरिन्छ अथवा खुरेसको प्रयोग गरिन्छ भन्ने बुझ्नु पर्यो है, बुझ्नुभयो? अनि दुईमा हेर्नुहोस् त, यदि कारण बताउँदा है, कारण बताउँदा भिएसटीमा आस अस को प्रयोग गरी हुन्छ अथवा गरिन्छ है। यदि कारण बताउँदा कारण आउँछ भने आस असको प्रयोग गरिन्छ भने एउटा वाक्य पुरा गरेर है, एउटा वाक्य पुरा भएर अर्को वाक्यबाट है, अर्को वाक्यमा कारण खुलाउँदा, एउटा वाक्य पुरा भएर अर्को वाक्यमा कारण खुलाउँदा कारण आउँछ भने खुरेसको प्रयोग गरिन्छ। कति बुझ्नुभयो? यदि है कारण आउँदा आस अस प्रयोग गरिन्छ, त्यो त थाहा भएकै कुरा हो है। अनि भने एउटा वाक्य पुरा गरेर अर्को वाक्यमा है, एउटा वाक्य पुरा भएर अर्को वाक्यमा कारण खुलाउँछ भने खुरेसको प्रयोग गरिन्छ है, बुझ्नुभयो? अनि हेर्नुहोस् त, उदाहरणमा हेर्नुहोस् के त, ओनुल भनेको आज नमो फिगुनेछ, धेरै थकित भए, थकित थिएँ है, आज चाहिँ धेरै थकित थिएँ, खुरेस त्यसैले कारण खुलायो नि त, त्यसैले छिबेस घरमा चाहिँ छासयो सुते, पाँच नम्बर आयो छासयो सुते भन्छ। अब आज चाहिँ धेरै थकित थिएँ अथवा आज चाहिँ एकदमै थकित थिएँ, त्यसैले चाहिँ के त घरमा सुतेँ भन्यो है। अनि हेर्नुहोस् त दुईमा चारमा छन् म चाहिँ के त हाक्सेङ यो विद्यार्थी हुँ अथवा विद्यार्थी हुँ भन्छ। म चाहिँ के त विद्यार्थी हुँ, खुरेस त्यसैले थोनी भनेको पैसा चाहिँ त अवश्य छैन, त्यसैले के त विद्यार्थी छैन भन्छ। कारण आयो विद्यार्थी हुँ भन्छ, अनि त्यसैले पैसा छैन। अनि यता माथि हेर्नुहोस् त, छिबेस सासयो घरमा किन सुते, कारण नहेर है, घरमा किन सुते त थकित भएर, पछाडि किन भन्दा है, पछाडि किन भन्दा अगाडि के त पछाडि किन भन्दा हामीले है यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँहरूले सजिलो बुझ्नलाई हामीले पछाडिको वाक्यलाई किन भन्दा प्रश्न गर्दा, पछाडिबाट प्रश्न गर्दा चाहिँ अगाडि मिल्दो आउँछ है, अगाडि मिल्छ, बाँकी मिल्छ भने हामीले खुरेसोको प्रयोग गर्न मिल्छ अथवा आशको प्रयोग गर्न मिल्छ है। जस्तो कि घरमा किन सुते त भन्दाखेरि हामी थकित भएर सुते नि त, बाँकी मिल्यो नि त, अब किन सुते? थकित भएर है, यसरी बुझ्नु होला। अनि के त त्यसैले भन्छ यसमा हाक्सिङ, जस्तो किन भनौँ, पैसा किन छैन, विद्यार्थी हुँ अथवा विद्यार्थी भएर भन्न मिल्छ है। पैसा चाहिँ छैन, विद्यार्थीसँग पैसा हुँदैन नि त, विद्यार्थीसँग पैसा हुँदैन है। पैसा किन छैन? विद्यार्थी भएर पैसा छैन। किन भन्दाखेरि मिल्ने आउनु पर्यो, अगाडि मिल्नु पर्यो, मिल्छ, सम्बन्धित हुनु पर्यो है। दुई वाक्य सम्बन्धित हुँदाखेरि हामीले चाहिँ आशा अथवा खुरेसो प्रयोग गर्न मिल्छ, त्यो पनि मिल्छ है। अनि पाँचमा हेर्नुहोस् त, नुत्के भनेको ढिलो हुने गरी त ढिला है, ढिला इरनास उठे अथवा उठे भन्छ, ढिला उठे खुरेर त्यसैले होइसाए कम्पनीमा के त नोचसयो ढिला भयो भन्छ। के त अब हामीले चाहिँ कम्पनीमा ढिला किन भयो भन्दाखेरि है, कम्पनीमा ढिला किन भयो? ढिला उठेर। किन भन्दाखेरि पछाडि वाक्यमा किन भन्दाखेरि अगाडि मिल्ने आउनु पर्यो, मिल्ने आउनु पर्यो के। किन भन्दाखेरि के, किन भन्दाखेरि कम्पनीमा ढिला किन भयो? ढिलो उठेर, अबेरसम्म उठेर है, अबेरसम्म सुतेर ढिला भयो नि त हो। किन भन्दाखेरि अगाडि मिल्नु पर्यो है। त्यस्तो अवस्थामा चाहिँ हामीले खुरेसोको प्रयोग गर्छौँ साथीहरू। अनि अर्को हेर्नुहोस् खुरनिकाको फरक। अब यसमा खुरनिकाको हेरौँ। खुरनिकाको के छ भन्दाखेरि यसको सिचुएसन कस्तो अवस्था परेको हुन्छ भन्दाखेरि साथीहरू, खुरनिकाकै खुरनिका भनेको के त त्यसैले, त्यस कारणले को सिचुएसन पनि यसको हाम्रो प्रयोग गर्न मिल्छ। निका उनिका राम्रोसँग बुझ्नु भएको छ भने तपाईँले चाहिँ यो बुझ्न सजिलो हुन्छ है। हामीले निका उनिका र सेम रुल हुन्छ यसको। पऱ्यो भने रुल भनेको यो त एउटै नै हो मतलब है। अनि तपाईँले चाहिँ निका उनिका बुझ्नुभयो भने चाहिँ यो चाहिँ बुझ्नुहुन्छ। र हेर्नुहोस् यता एकमा के छ भन्दाखेरि यो अभिव्यक्ति है, यो अभिव्यक्ति चाहिँ इम्पोजिटिभ एन्ड पर्पोजिटिभ भन्छ। प्रोपोजिटिभ, इम्पोजिटिभ र प्रोपोजिटिभ ग्रामर अथवा आदेशात्मक शब्द, आदेश निर्देशन सुझाव दिने खालको शब्द भनेको बिएसटी प्लस सेउ सियो नुहोस् है। अनि अर्को छ लौल कायो भनेको त, लौल कायो भनेको औ कि औ त औ कि उ त, यसमा चाहिँ एउटा छुटेछ, लौलले पनि हुन्छ है, लौलले पनि औ कि औ त औ कि उ त भन्छ। अनि बिएसटीमा बसिदा अप्सिदा भनेको त औ। अनि बिएसटीमा हाम्रो के छ भन्दाखेरि आया अया हादा थैदा नु पर्छ जस्ता ग्रामर वाक्यको अन्त्य हुन्छ भन्छ। वाक्यको त वाक्यको अन्त्य हुन्छ गरी यस्ता ग्रामरहरू सुझाव सल्लाहहरूका है, सुझाव सल्लाहहरूका त वाक्यहरू अथवा इम्प्रोजिटिभ प्रोपोजिटिभ ग्रामरहरू यसको अन्त्य हुन्छ भन्छ। त्यस्तो अवस्थामा हामीले निका उनिका अथवा खुरनिकाको प्रयोग गर्छौँ है। कति बुझ्नुभयो? यसमा चाहिँ नेपालीमा यति बुझ्नुहोस् कि तपाईँले वाक्यको अन्त्यमा सेउ सेयो लकायो उल्कायो बसिता अप्सिदा आया आया हालत नु पर्यो जस्ता ग्रामरहरूको वाक्यको अन्त्य हुन्छ भन्ने बुझ्नु पर्यो। के बुझ्नु पर्यो? वाक्यको अन्त्यमा सुझाव सल्लाह आदेश निर्देशन है, सेउ सेउ भनेको नुहोस् गर्नुहोस्, लकायो उल्कायो औ जाउँ अथवा लकायो उल्कायो त औ कि औ त औ कि उता भन्छ, जाउँ कि है, जस्तो कि सुझाव दिने खालको। अनि जस्तो कि रामजी घुम्न जाउँ कि भन्दाखेरि के सुझाव दिने खालको। अनि बस्ता अवस्था भनेको औ है, अनि आया आया हुनुपर्छ, गर्नै पर्छ, सुझाव दिनु, आदेश दिनु, निर्देशन दिनु जस्ता वाक्यहरू भनेको इम्पोजिटिभ प्रोपोजिटिभ है अथवा आदेश निर्देशन भन्छ यसलाई। यसलाई चाहिँ त यो वाक्यको अन्त्य हुन्छ, वाक्यको यसको वाक्य खुरनिकाको अथवा खुरनिका निकाको वाक्यको अन्तिममा हामीले आउँछ सेउ सेयो लकायो उल्कायो आया आया बस्ता अप्सा जस्ता ग्रामरहरू वाक्यको अन्तिम हुन्छ, अन्त्य अथवा इन्डिङ हुन्छ भन्ने बुझ्नु पर्यो तपाईँले है। अनि दुईमा हेर्नुहोस् त, दुईमा के छ भन्दाखेरि यो अभिव्यक्ति है, यो अभिव्यक्ति चाहिँ प्राकृतिक र ध्रुवसत्य, के त प्राकृतिक र ध्रुवसत्य कुरामा चाहिँ यसको प्रयोग गरिन्छ। प्राकृतिक हुनु पर्यो, ध्रुवसत्य कुरा हुनु पर्यो, साँच्ची अथवा ध्रुवसत्य कुराहरूमा यसको प्रयोग गरिन्छ। प्राकृतिक कुरा बुझ्नु पर्यो है, अनि ध्रुवसत्य कुरा बुझ्नु पर्यो है, यसमा प्रयोग गरिन्छ। खुरेस चाहिँ जस्ता, खुरेस जस्ता अगाडिको वाक्यमा है, अगाडिको वाक्यको है अथवा अगाडिको वाक्यलाई किन भनी, अगाडि कुरो आयो नि त, किन भनी प्रश्न गर्दा पछाडिको वाक्यले उत्तर दिन्छ भन्छ है। हेर्न, खुरेसको अवस्थामा के छ भन्दाखेरि खुरेसले के छ, जस्तै अगाडिको वाक्यलाई किन भनी, अगाडिको वाक्यलाई के त किन भनी प्रश्न गर्दा पछाडिको वाक्यमा उत्तर दिन्छ। जस्तो कि हेर्नुहोस् है, उनीहरू आज चाहिँ त फिको धेरै थकित भए थिएँ अथवा भएँ, त्यसैले चाहिँ घरमा सुतेँ भन्छ। किन भन्ने हो नि त, छिबी घरमा किन सुते है, किन भन्दा प्रश्न गर्दा किन सुते, थकित भएर हो। त्यस्तो अवस्थामा चाहिँ हामीले यो प्रयोग गर्न मिल्छ है, खुरेस, बुझ्नुभयो है। अनि उदाहरण हेर्नुहोस् है, के छ उदाहरणमा बुझ्नु होला, तपाईँले उदाहरणमा बुझ्नुभयो भने पक्कै पनि छ। ननुन भनेको म तिमीले चाहिँ के त ननुन तिमीले चाहिँ सुक्चेरुल छाल मोत हेसो भन्छ, तिमीले चाहिँ गिरागारी बिगार्यौ अथवा गिरागारी राम्रोसँग गरेनौ भन्छ है। अनि गरेननिका त्यसैले है, त्यस कारणले फेरि हेया दोयो, फेरि गर्नुपर्छ है, फेरि गर्नुपर्छ। तिमीले गिराकार्य बिगार्यौ त्यसैले फेरि गर्नुपर्छ, सुझाव दियो नि त। आया अया हादा थोइदा नपर्छ आयो। हेर्नुहोस् है, पछाडिको वाक्यको इन्डिङमा हामीले सुझाव सल्लाह दिनै पर्छ, त्यस्तो अवस्थामा आया अया प्रयोग गर्नुपर्छ है, बुझ्नु पर्यो, सुझाव दियो नि त। अनि चारमा हेर्नुहोस् त, खगी त्यहाँ उयाम हेयो खतरा छ भन्छ, त्यहाँ चाहिँ खतरा छ खुरनिका, त्यस कारणले थुरा खाजी मासेयो भन्छ, भित्र नजानुहोस् अथवा भित्र प्रवेश नगर्नुहोस्। यसमा चाहिँ नेगेटिभ फर्म आयो है, अथवा सेउसे आयो, जिमासे भनेको नगर्नुहोस्, सेउसे भनेको त सुझाव दियो नि त माथि हेर्नुहोस् त, सेउसे हो यहाँ आयो हेर्नुहोस्, बाँकीको इन्डिङमा है, यो वाक्यको इन्डिङमा चाहिँ अन्त्य हुन्छ भन्छ। भन्दाखेरि हामीले मासेयो जिमासेयो बाहिर खतरा छ त्यसैले, त्यस कारणले अथवा त्यसैले प्रवेश नगर्नुहोस् सुझाव दियो है। अनि पाँचमा हेर्नुहोस् त, फिगा वासयो है, पानी पर्यो त्यसैले खुरानिका त्यस कारणले त्यसैले उसान ससयो भन्छ, ओढे त प्रयोग गरे भन्छ, त्यसैले छाता प्रयोग गरे है। अब यो तपाईँले भन्नुहोला कि योमा सुझाव छैन त भन्नुहोला है। योमा चाहिँ बाँकी प्राकृतिक कुराहरू, यहाँ प्राकृतिक कुरा आइसकेपछि हामीले खुरानिका प्रयोग गर्नै पर्छ। जस्तो कि हेर्नुहोस्, व्यक्तिले चाहिँ प्राकृतिक कुरा अथवा ध्रुवसत्य कुराहरूमा चाहिँ यसको प्रयोग गरिन्छ भन्ने बुझ्नु पर्यो। भन्दाखेरि तपाईँहरूले चाहिँ फिका वास पानी आयो अथवा पानी पर्यो है, कुरिनेका त्यस कारणले उसान भनेको त छातालाई चाहिँ त सयो प्रयोग गरे ओढे है। अनि 5 6 हेर्नुहोस् त के छ, अघिका बच्चाले अथवा बच्चा छागो इसयो सुतिरहेको छ है, बच्चाको त सुतिरहेको छ खुरानिका त्यस कारणले छोयङ्गी शान्त नबोलिकन है, शान्तसँग चाहिँ हाँसियो भनेको बस्नु अथवा हुनुहोस् भन्छ। बच्चा सुतेको छ त्यसैले शान्त हुनुहोस्, बिएसटी प्लस के त सेउसेयो आयो, ग्रामर सुझाव दियो, बाँकीको इन्डिङमा सुझाव आयो, ग्रामर यस्ता सेउसेयो जस्ता ग्रामर के त इन्डिङ भयो अन्तिममा है। बच्चा सुतेको छ है, सुतिरहेको छ, त्यसैले के त शान्त रूपमा चाहिँ बस्नुहोस्। अनि साथमा हेर्नुहोस् त, अझै हिजो नमु फिग फाप्पा छ के त हिजो धेरै व्यस्त थिएँ खुरनिका त्यस कारणले के छ, त्यस कारणले हुल्सु अफसोस भयो भन्छ, आउन सकिन, आउन सकिन। अझै हिजो चाहिँ थकित हुनु भनेको सत्य कुरा हो नि त, ध्रुवसत्य कुरा, प्राकृतिक कुरा है, थकित हुनु, थकित भएर त्यसैले के त आउन सकिन भन्छ। कति बुझ्नुभयो साथीहरू? यसमा चाहिँ तपाईँहरूले बुझ्नुभयो भन्ने पूर्ण आशा गरेको छु र तपाईँहरूले चाहिँ यसलाई विस्तृत रूपमा पढ्नु होला है साथीहरू, लेखेर हुन्छ अथवा बुझेर पढ्दा धेरै राम्रो र प्र्याक्टिस मोर प्र्याक्टिस गर्नु होला, नबुझेको कुराहरू चाहिँ सोध्नु होला है। अनि तपाईँहरूले चाहिँ खुरेस र यस, खुरेस र आस असो ग्रामर सेम एउटै एउटै हो है। अनि खुरानिका र निकाउनिका सेम एउटै एउटै हो, ग्रामर एउटै नै हो है। र यसलाई चाहिँ बुझ्न तपाईँहरूले दुईटा ग्रामर, चारवटा ग्रामरलाई तपाईँहरूले सपोर्ट भयो, खुरेसोको पनि सपोर्ट भयो अनि आस असोको पनि सपोर्ट भयो है। अनि तपाईँहरूलाई के त खुरानिकाको पनि सपोर्ट भयो र हरूमा चाहिँ छुटिन चाहन्छु र अर्को भिडियोमा हामीले भेट्ने बाचा गर्दै आजलाई यति भन्न चाहन्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु है तपाईँहरूलाई म। अनि ल त साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यति भन्न चाहन्छु। हस् त, नमस्कार।